को भर्तिन्छु भनेको त।
दिने।
त्यो पुलिसको केसदेखि बिग्रियो क्या, कसले किर्ते गर्यो हो, त्यहाँदेखि बिग्रियो।
लास्टमा सरकारले गरे जस्तो लाग्यो मलाई।
मलाई पनि
सरकारले गरे जस्तो लाग्यो
हो, अहिले सूचना सिधै जानुमा सरकारले
त्यो होइन।
त्यो सरकारले गरे हो।
घटाएको हो।
त्यो पनि सरकारले पछि नम्बरसम्म चेन्ज गराएर
शेरबहादुर देउवा यस्तो मान्छे, यस्तो
भाइ फोटो त उता गरेर खिच्नु पर्ला आज भिडियो त।
रत्न शमशेर राणा गृहमन्त्री हुँदाखेरि उसको के अरे आइजिपी थियो अरे।
अलि जुम गराउनु भ्यायो,
हुँदाखेरि चाहिँ उनले छोरीको बिहा हुँदै रहेछ र गेस्टहरू सब स्वदेशी विदेशी सबै आइसकेपछि एकै दिन मात्र मलाई एज आइजिपी रहनु नि त यहाँ यो त बेइज्जत हुने भयो।
जुम गराउन मिल्दो रहेछ।
हो, कार्ड थापिसक्यो हो।
उनले मोतीलाल बोहरालाई के अरे आइजिपी बनाउनुको लागि उनले चाहिँ दरखास्त गरिदियो। त्यही पिरले हार्ट एट्याक भएर मऱ्यो कि त्यो मान्छे, हार्ट एट्याकै भएर मऱ्यो।
हार्ट एट्याकै भएर मऱ्यो।
त्यस्तो मान्छे हो अब देउबा,
मिस्त्रीले होइन
एकदमै के मानवीय भावना संवेदना नभएको मान्छे हो। त्यसमा त्यो आर्जली कस्तो सल्लाह मान्छे कस्तो पिएचडी गरेर देखिन्छ
पिएचडी र राजनीतिको के सम्बन्ध हो?
खानदानको मान्छे त्यो पिर व्यथा के थाहा हुन्छ, दुःख पीडा।
हुन्छ नि। अब पिएचडी गरे भनेपछि अलिकति फ्याक्टरहरू गर्नुपर्छ नि त। पिएचडी गरेहरूलाई बदनाम गर्छ यो।
सबैले बाबुरामबाट सुरु भएको पिएचडी
बाबुरामले बदनाम गरेको नि पिएचडी
सर पिएचडी गरेर खतम भन्नु चाहिँ बाबु
बाबुरामले गरेको।
अर्जुनले पनि अब देउबाले गर्नु भने अर्जुनले पनि गरेकै हुन्छ।
होइन। देव आर्जोको त्यति थाहा छैन क्या छैन, बाबुरामले चाहिँ गर्नु। ल हेर त यस्तो हुन्छ बढी पढ्यो
बढी त्यस्तै हुन्छ।
सुन्नु नि,
ओके ओके।
What?
विश्वले खत्रै हान्दैछ आज।
आज विश्वको गेम धेरै धेरै स्तरीय छ।
यस नेपालमा पर्ने चाहिँ सबै प्रयोग भयो होइन
अझै बाँकी छ अब त्यो यसलाई जेल पठाउनै बाँकी छ प्रधान न्यायाधीशलाई। त्यसलाई जेल पठायो भने अब
कसलाई जेल पठाउनु
विश्वले भयो।
पठाउनु मिल्दो रहेछ सभामुखले चाह्यो भने।
सरकारले? ए मतलब ए सभामुखले चाह्यो जेल पठाउनु।
के समिति बनाएर के गर्ने र?
त्यसपछि चाहिँ के हुन्छ? जेलपछि
कहाँ सकिन्छ त्यसले पनि दुई चार दिन तर अब यत्रो गेम खेल्छ त्यसलाई जेल त हाल्नै पर्यो एकचोटि।
त्यो अन्तिम आदेश होइन, त्यो परमादेश जारी, त्यो प्रेसमा जारी गरे हो,
होइन हौ, आज विश्व त हानिरहेको थियो। त्यति हान्ने मान्छे त होइन नि।
फाइनल नभए हुनाले
विश्व त बिगारे बिगारी गर्थ्यो त
दाइको नि लाइभ हानिदिएको।
अहिले उसले गरेको भनेको उसलाई काम गर्न दिने मात्रै हो, त्यो फाइनल डिसिजन त होइन नि त।
खुसीलाल फेरि नवराज सुनुवारलाई पुनरुत्थापित गरिदियो भने
होइन, सरकारको त्यो दुई नम्बरमा पार्टीले यो पूर्ण
त्यो पुलिसको खेल त इगो मात्रै रहेछ, भित्र धेरै साह्रै पैसा लाग्छ।
अहिले अब त्यो पुरानो तिम्रो आइजिपीलाई पनि त जेल पठाइदियो नि, होला।
हो भनेर मलाई त्यो न्युज देखेका त्यसै
होइन, होइन प्लान बनाउनु भयो होला नि त।
सुशीलालाई महावीर लाउने बित्तिकै उसको किताब पाउने भाग्ने मौका त्यही रातापाटीको न्युज पढेर
तर बिरामीले चाहिँ पुलिसले पाउने हो नि त, तपाईँको चाहिँ
त्यस्तो होइन, त्यो छुन्ने बेला भयो होला, होइन जेल पो हाल्छ कि भनेर अदालत हस्पिटल बस्छ हो।
त्यो
नवराज चाहिँ
त्योभन्दा नि सल्लाह गर्नु भयो होला त। खासमा यो पोलिटिसियन हाई लेभलका र अनि यो त्यो लेभलकाले नै हो डिजाइन गर्ने।
हुन त आइसियुमा पत्रकार सम्मेलन गरिसकेका छन् मान्छे
तर ओली जतिको मान्छे पनि चाहिँदैन है, अलिकति
आरजुले
एक दुई कुरो राम्रो गरे हो कि अहिले चाहिँ एकदम उल्टो बाटो गइरहेको छ कि।
चन्दाबाट, विमलले सेललबाट पैसा ल्याएर पो यहाँ काम बिग्रियो।
बिग्रेको त त्यो हो र।
ठिक छ ठिक छ। कसले जित्यो?
हो।
कति कति
ल ल जित्नुपर्छ ल।
अविश्वासको प्रस्ताव आउला जस्तो छ है।
हामीले जित्यो भने
माइबीको
अहिले त हामीले जित्यौँ।
कमल अङ्कलले के सोध्छ?
कमल अङ्कल आत्तिए नि हौ, त्यो 15 जना आउट बसिसकेपछि।
15 जना पनि फेरि उसको मान्छे गयो क्या, फेरि त्यो अर्को राप्रपा गयो भने त उसै लग्यो भन्ने हुन्छ। अब उसको त झन् मोहनीले झन् टाइट
के भयो? बोनी त चुनाव जित्यो नि, बोनी त
मोहनीले उठ्नै भ्याएन दाइ, अहिले उठ्न र हिसाब गर्नै भ्याएन।
विद्वान मान्छेले कहाँ राजनीतिमा मान्छे पाउन सक्छ त?
मालेका किन लागेको थियो अरे उता सरकारले होइन?
सिपी मैनाली
अनि क्या राम्रो ब्याग भए त अनुमानै नगरेको कुरो।
ए ती बिचराले कमाउनु पाएनन्। यसो मालेकालाई किनेपछि ब्याग बालै हुन्थ्यो होइन।
त्यो दिन
कमल थापालाई समस्या थियो, इमोसनमा आएर बाहिर गइहाल्यो।
सिपी मैनाली बेलुका उप प्रधानमन्त्रीमा शपथ खाँदैछ। त्यो दिन एकनाथ ढकाल उप प्रधानमन्त्री खानलाई रेडी भएर बसेको मान्छे तालमेल बिग्रियो भन्ने बित्तिकै ओली कहाँ हाजिर भएर हामी यतापट्टि छौँ है भनेर ऊ किताब परिवर्तन गरेको।
सन पनि पढेको त निकाल्नु पऱ्यो नि त।
छ त
देवल सरकै मामा
केही नभनेको
भन्दा भन्दा किन
केन्द्रीय सदस्यमा बोला बोला छन्।
तानेको
बाल बाइबल बाँड्दैछ नि बिचरा।
होइन, उनी बाइबल हुन् र
तिनी यो सोमदिनको राजा हुन्।
त्यही त।
कोरियन क्रिस्चियनहरूले धेरै सपोर्ट गरेका छन् र त्यसै हेरेर त भन्छ कोरियन।
त्यो त सहयोग गरेको छ भनेर बुझियो।
उनीहरूले एकवटा किताबबाट गरेछन् है, सबैको एउटा हजार दुई भएका
अन्त भेला गरिहाल्थे होइन, नाचगान गरेर।
सरकारले हिसाब किताब गरेर आफै सिद्धान्त गरेर
सबै विदेशीको पैसा खाएर चलिरहेको
तपाईँ एउटा कुनै अन्य मुलुकमा मान्छेले यदि यो इन्डियाले अहिले जुन देश गरिरहेको छ नि अनसक्सेस भएर केही पर्दाफास हुने आयो भने अझै त्यो देशमा
मार्न लागेको के छ र?
होइन, गोपनीयताको हिसाबले हो, अरू मार्नुपर्ने त तपाईँको मान्छेहरूले भन्नु होला नि।
गर्न थालेको
तपाईँले राम्रो हान्नु, तपाईँले राम्रो कडा।
होइन, अब के अरे राम्रै गर्ने
पहिलोमा त अनि छिरिक्क उताको त मेडिकल त के अरे उता एग्रिकल्चर त चल्नै सकेको छैन त होइन?
त्यो एग्रिकल्चर बनाइदियो यसलाई।
एग्रिकल्चर।
ओहो कडा छ है।
ए त्यो किन यता चल्नु भनेको त एग्रिकल्चर एन्ड प्रोडक्सन रहेछ, एकजना मात्रै रहेछ प्रोडक्सन।
राइट बल हो त्यो त, आउट भयो। राइट बल हो त्यो, राइट बल हो।
काठमाडौँका जनतालाई
यहाँ सबै इन्जिनियरिङ त राइट भइहाल्छ,
थाहा पाएर गोर्खापल्ट
सोध्नै पर्दैन।
यहाँ सब लाइभ छ।
तर चेक गएको थियो यार। ए दाइ 20,000 तिर्नु खोज्दा पछि अँ नआउँछ के
उनले त्यो रट्याएको छ कि दुई चार कुराहरू, जहाँ गए पनि त्यही भन्छ कि कुनै अलिअलि डाइरेक्ट राइट कुरो भन्नु पऱ्यो नि त
अब आज मास्टर साथी
यही मान्छे
थाहा पाउँछ।
होइन, एक दिन छैन, पूर्व सभासद माछा साथीको निधन भएकोले आजलाई स्थगित गरिएको छ।
कहिले
मातृ साथी मऱ्यो।
त्यही त।
अब एक दिन त सभा निरन्तर हुन्छ।
चेक गएको लाग्छ। राइट बल गल्ती भएको थियो कि गल्ती गल्ती
गल्ती
हो।
बनाएको नि केमिस्ट्रीहरूको म्याच भएको थियो नि।
जतिले पनि लिनु सक्छ।
त्यो उम्मेदवारी फिर्ता लिनु कस्तो गजब रहेछ। पार्टी सभापतिले फैसला गर्दैछन् भनेदेखि उसले त जानै नपर्ने रहेछ।
यस्तो पनि छ कि अब काङ्ग्रेस भइसकेपछि तपाईँको हेडक्वार्टरले गरेको डिसिजनलाई मान्दैन भनेपछि उसको करियर चौपट हुन्छ क्या। काङ्ग्रेस त अब गुलामहरूको पार्टी हो कि, यो प्रजातान्त्रिक भने पनि पार्टीको निर्णयलाई उनीहरूले मानेनन् भनेदेखि, कुनै नेताको माथिको भर्ती गरेनन् भने उनीहरूको करियर चौपट छ। उनीहरूलाई पनि त भोलि ठेक्का पक्का गर्नु छ। ठेकदार त छन् सबै, ठेकदार जतिको काङ्ग्रेस, एनडिएवाला एमाले, यो कसो कसोका पुराना मान्छेहरू राजनीति
हो। अनि मेन पावरवाला जति सबै राजदूत होइन,
मेन पावर
क्लब पनि हेरेको
पल्लोपट्टि एकदम सिरियस हो क्या हाम्रो।
अब हाम्रो गोपाल पराजुली कति समय
तर सुशीला कार्की आज उसमा आउने भएपछि चाहिँ अब गोपाल पराजुलीको चाहिँ के हुने भयो?
अघिल्लो एसएलसीको मार्कसिटै छैन।
सचिनको माथि कहीँ भेट्नु दुईपल्ट जेल गएका थिए।
माधवी लक्ष्मी प्रसाद देवकोटा महिलामा पनि छिटो शकुन्तला
त्यो त कोलेन्द्रलाई हाल्ने क्या, त्यो त उहिले हालिदिनु पर्ने हो।
सानो छँदा फेरि छक्क पर्थ्यो क्या, यिनीहरू चाहिँ कसरी जन्मियो होला।
अनि सोलेन्द्र चाहिँ कस्तो रे, चन्द्र शमशेरको नाति होइन?
चन्द्र शमशेरका नाति त पशुपति शमशेर हो,
अनि चन्द्र शमशेर मोहन शमशेरको नाति
मोहन शमशेरको नाति विजय
त्यसका त छोरो त कति धेरै रहेछ नि त।
पशुपति चन्द्र त मोहन शमशेरको नाति होइन
मोहन शमशेरको नाति, मोहन शमशेर चन्द्र शमशेरको छोरो हो।
त्यसका छोरो त धेरै छन्।
होला?
सिंहमा हो के केमा हो भन्ने छ नि, कर्णमा हो,
त्यो यसो विचार गरेर गोपाल पराजुली अनि चुप्प हाँस्छन्, माला लाउँछन्, आफ्नो अवस्था घटाउँछन्, ठुलो डिसिजन केही गर्दैन उनले।
होइन, मैले त भनेको अहिले काम हुँदैछ नि त होइन गोपाल पराजुलीको।
काम त गइगयो त अब
त्यही भनेको के हो भन्छ, गयो काम त्यही भनेको मैले।
त्यहाँ लेखेका अर्थव्यवस्था नभइँदो छ भनेर होला, मिलाएको होला सायद।
यसो त्यसले विचार गर्यो होइन, सोलेन्द्रलाई दिएन, अहिले सुशीला भाइको अर्को दिउँ भनेर अहिले त्यसलाई दिएको कि
Oh my God.
त्यो सबै सेटिङ मिलाउने गोविन्द बहादुर श्रेष्ठ रहेछ त्यही चाहिँ उसले सिकाएछ।
त्यो के गर्यो अरू सबै सुशीलाका मेम्बर थियो नि त त्यहाँ पनि होइन।
करप्सन अदालतमा त ललितावस्थासँग धेरै एटिएमबाट निकाल्ने
त्यो सोलेन्द्र र अहिलेको यो गोपाल पराजुली यिनीहरू दुई तिनजना मात्रै होइन।
अहिलेसम्म बोलेकै थिएन उपत्यकामा आएर, त्यति कडा भिडन्त क्या यिनीहरू।
अहिले त जो ठुल्ठुला वकिलहरू छन्, मार्जन मार्ने सलाम छन्, जस्तो नामै भएको भइन्छ, उनीहरू पुरा करप्टेड छन्
हो
बोल्दै बोल्दैन।
बोल्दै
उनीहरूलाई मतलब निकाल्नु पऱ्यो भने जसको पनि केस गरिदिन्छ।
अर्को फेरि अनौठो घटना के भने त्यो बारको अध्यक्ष भएर बार चुप लाग भन्छ, वकिल नै चुप लागेको
हो, चुप लाग भने होइन, परिपत्रै गरेको छ।
कस्तो
पक्ष मतलब केही नभन्ने होइन।
कस्तो कस्तो निर्णय गर्छन् हौ गर्नु
चुप रहन नि बरु, बोल्दै नबोला त भन्न मिलेन
कुन केसमा नबोल भने त्यसले अहिलेको
यो केसमा,
यो
आजको केसमा होइन,
होइन अस्तिकै केसमा
माओवादी केसमा
अस्तिको केसमा त उनीहरूले भर्सनै गरेको थियो, भर्सनै गरेको थियो।
माओवादीमै नबोल भनेको त।
महादेव होइन,
महाअभियोग लाउँदासम्म त म पनि चुप्पै थिएँ कि,
होइन, महाभियोगमै अब यसमा छलफल नगर्ने अरे, छलफलमा त
त्यसपछि मलाई घटी नसक्ने भयो।
क्या
देखिँदैन हो, त्यो पनि उनीहरूको पनि
बारको अध्यक्ष कुन पार्टीको हो नि त, त्यसमा पो भर पर्छ फेरि।
काङ्ग्रेसकै भन्छ, शेरबहादुर पाउन पुरा
अनि
राममेरी ठिकै छ, अहिले
नामकै हो क्या र होइन?
डडेलधुरा।
इलेक्सनमा नै भयो भने त्यसपछि चुप्पो लागेर बसिरहेको।
होइन, त्यो शेरबहादुर नै हो क्या अहिले।
ए बारको अध्यक्ष हो ए।
हो
छलफल भइसकेपछि त्यो सर्वोच्चको डिसिजन कस्तो आयो त्यसमा जनरल सुवेदी भन्ने एउटा कानुन त्यो कानुनदेखि मलाई झन् नपुग्यो कि के लेखेको मैले भुर्के हात्तीले के गरेको यस्तो
ए भुर्के हात्ती त्यो मेरो मैले बिर्सिसकेको थिएँ, केपी ओलीले सम्झाइदियो होइन।
ल किन बिगार
चितवनको एउटा हात्ती
होइन, जङ्गली हात्ती माथिबाट त्यहाँ
होइन, त्यो हराएको अहिले कसलाई भन्न खोजेको थियो?
सरकार प्रचण्ड सरकारलाई त्यसको फेरि प्रमाणित गर्ने सप्तनाले भोलिपल्ट गयो। त्यो कङ्ग्रेस डेमोक्रेटमा त्यो लयर्समा त्यो शेरबहादुरलाई ल्याउनै नहुने हो। त्यो खासै त्यस्तो गतिलो मान्छे होइन। डेमोक्रेट त्योभन्दा स्ट्रङ मान्छेहरू छन् क्या।
हो,
त्यो पहिला चाहिँ हो 48 सालको नाता लाएर अनि तुलसी गिरी पनि त्यो भीमार्जुनसँग उसँग ट्यासिङ गर्ने छन्। जस्तो माओवादीमा रमण श्रेष्ठलाई ल्यायो, रमण श्रेष्ठ त्यो संवैधानिक कानुनकै होइन, ऊ फौजदारी
अहिले महाधिवक्ता।
महाधिवक्ता हो। रमण श्रेष्ठले यो संवैधानिक कानुनपट्टि के होइन क्या, त्यो पनि ब्रान्च हुन्छ क्या। अनि उसको चाहिँ खास फौजदारी कानुनपट्टि हो। अनि फौजदारी कानुनको लागि ल्याएर त्यो संवैधानिक कानुनको उसको पिएचडी गरेर मान्छे भीमार्जुनसँग ल्याएर भिडाइदिएपछि उसको त हारिहाल्छ।
यहाँ पनि संवैधानिक कुरा
संवैधानिक कानुनकै पिएचडी हो उसको।
ल्याएको
कति कति भयो?
ल होइन, कानुन पढाए जस्तै हुँदैन, त्यो त यत्तिकै बहस गर्ने हो, पढिरहने हो, तर्क निकाल्ने हो कि। त्यो जसको ब्रेन लजिकल छ, मान्छेले एक पढ्यो भने त्यसको दुईवटा तर्क गरेर आइहाल्छ। संसारको अल्टिमेट ट्रुथ हो, पढ्नु पर्दैन त्यो।
13-23 भइसक्यो रहेछ यता यहाँ।
लयर भनेको कन्सिडेन्स
ल सुमनजी टोक्यो। ए
त्यो हो नि। तपाईँको त्यो लजिकल कन्भिन्सिङ क्यापासिटी हो।
प्रोडक्सन। ल बधाई छ, बधाई बधाई।
सोझै सेटमा हो।
जस्तो खेल्यो राम्रो खेल्यो यार।
ल बधाई छ सुमनजी।
भन्नु अरे।